नमस्कार, good evening. Radio Kantipur, radio राष्ट्रको यहाँहरू सुन्दै हुनुहुन्छ यो म्युजिक लाउन्ज। म राजेश पाण्डे। हरेक शनिबार साँझ 5 बजेको कान्तिपुर डायरीपछि 6 बजेसम्म यहाँहरूले यस कार्यक्रमलाई सुन्दै आइराख्नु भएको छ र लाउन्जमा बसेर हामी म्युजिकका बारेमा कुराकानी गर्छौँ र म्युजिकका बारेमा कुराकानीको लागि खास गरी नेपाली गीत सङ्गीतकै क्षेत्रबाट नेपाली गीत सङ्गीतमा लागि परेका सर्जक स्रष्टा मसँग लाउन्जमा आउनुहुन्छ। हामी साँझ 6 बजेसम्म बस्छौँ र उहाँहरूकै आफ्नै अब्जर्भेसनको बारेमा, उहाँहरूको करियर ग्राफको बारेमा, नेपाली म्युजिकका बारेमा र नेपाली गीत सङ्गीतलाई कसरी विश्व स्तरमा लान सकिन्छ भनेर सङ्गीतकर्मीहरूसँगै हामी म्युजिक लाउन्जमा कुराकानी गर्छौँ। र आजको म्युजिक लाउन्ज साँझ 6 बजेसम्म रमाइलो र अर्थपूर्ण दुवै हुन्छ। लामो समयदेखि, 25 वर्षभन्दा लामो समयदेखि नेपाली गीत सङ्गीतमा अनवरत आफ्ना गीत सङ्गीत दिइराखेका र देशभित्र देश बाहिर करोडौँ नेपाली को मन आफ्नो गीत सङ्गीतको माध्यमबाट जित्न सकेका र नेपाली गीत सङ्गीतकै इतिहासमा हेर्ने हो भने सम्भवतः अत्याधिक मन पराइएका केही कलाकारहरूमध्येका एक राजेश पायल राई गायक मसँग आज स्टुडियोमा हुनुहुन्छ र उहाँको पछिल्लो एल्बम दर्शन नमस्ते 3 सँग जोडिएर आज हामी कुराकानी गर्छौँ र उहाँ नै स्टुडियोमा भइसकेपछि गीत सङ्गीतका बारेमा अरू थप कुराकानी नहुने भन्ने त कुरै भएन। सबभन्दा पहिला यहाँलाई म्युजिक लाउन्जमा राजेशजी स्वागत छ।
Thank you, धन्यवाद राजेशजी र सम्पूर्ण श्रोताहरूलाई मेरो हार्दिक दर्शन नमस्ते। 3 भन्दा पनि हुन्छ। 3।
वर्ल्ड टुर कस्तो भयो?
अत्यन्त रमाइलो भयो। मेरो अमेरिकाको सिन्सिनाटी, ओहाइयोको सिन्सिनाटीबाट सुरु भएको यात्रा तपाईँको न्युयोर्कमा आएर सिद्धियो र अचम्मको कुरो कि दर्शन नमस्ते 3 को टाइटल ट्र्याक त हुबहु आम श्रोताहरूले, दर्शकहरूले गाउने, अत्यन्त खुसी लाग्यो र अमेरिका जस्तो राष्ट्रको चुनाव, राष्ट्रपति चुनाव पनि हेरेर हेऱ्यो।
ए, मौका मिल्यो।
हो, त्यति बेला म युटामा थिएँ, युटामा मेरो सो थियो अनि भोलिपल्ट सो, तर अघिल्लो पल्ट चुनाव। अनि के होला कसो होला कसरी गर्दो रहेछ हेऱ्यो इलेक्ट्रोल भोट्स। अत्यन्त सजिलो ढङ्गले बिदा पनि दिइँदैन रहेछ, त्यहाँ गाडी चलिरहेछ, काममा गइरहेछ, गर्ने लगाइरहेछ। हाम्रो जस्तो अत्यन्तै बिहानदेखिको घाममा बसेर लाइन बस्नुपर्ने छैन। अनि भोटिङ सक्यो, अब कति बेला भनेको 1 घन्टामा रिजल्ट आइहाल्यो। अचम्म त्यहाँ
सजिलो। यहाँबाट सोच्दाखेरि चाहिँ यो कति छिटो जस्तो लाग्ने।
के के न हो, के के न होला जस्तो भन्ने जस्तो त्यो सिस्टम हो नि, सिस्टम हो रहेछ।
प्रचार प्रसार महिनौदेखि चल्छ, रिजल्ट एकछिनमा आउँछ। यो खोदा पहाड निक्ला चुहा भने जस्तो।
निक्ला
दर्शन नमस्ते 3 आजको मेरो मुख्य विषय यही नै हो।
Thank you.
Album निकाल्नुभयो तपाईँले, 18औं एल्बम तपाईँको, 25 वर्षभन्दा लामो समय नेपाली गीत सङ्गीतमा लागिसक्नुभयो।
हजुर,
यही आफैमा मजाक होइन, तर एल्बम बिक्दै बिक्दैन यस्तो अवस्थामा पनि एल्बम निकाल्ने आँट कसरी गर्नुभयो तपाईँले?
एक त अब राजेश पाल राई भन्ने बित्तिकै केही न केही नयाँ चिज खोजी नै रहनुहुन्छ आम श्रोताहरूले, त्यसको कन्टिन्युटी पनि हो र राजेश पाल राईभित्रको अर्को राजेश पाल राई त जन्माइरहनु नै पर्छ।
हो,
एउटै चिजले त मान्छे मोनोटोनस हुन्छ। सपोजको लागि आज दाल भात खायो, भोलि ढिँडो खायो, पर्सि अर्को अर्को अरू चिज खायो भने त्यसको मजा पनि, परिवार पनि खुसी, परिवारका सदस्यहरू खुसी, अनि वातावरण अत्यन्त सुखद रहने हुनाले राम्रो भने जस्तै राजेश पाल राई रहिरहनुको पछाडि त्यो चिज कन्टिन्युटी पनि हो र नयाँ चिज केही न केही दिनुपर्छ।
आफ्नो स्वास्थ्य पनि राम्रो।
नयाँ चिज दिँदा धेरै कलाकार साथीहरू, मेरै सहमित्रहरू या अरू साथीहरू डराउनुहुन्छ, रिक्स मोल्नु जस्तो हो भन्नुहुन्छ, भन्छन् पनि। नयाँ भएर त झन् जस्तो एउटा हिट भएको छ भने त्यस्तै नै गरिरहनुहुन्छ। म चाहिँ कस्तो भने एउटा चिज हिट भयो भने त्यसको ठिक उल्टो अर्को चिज प्रयोग गर्छु म। त्यो रिक्स त हो, तर सामना गर्नु अत्यन्त मजा लाग्छ मलाई। त्यही चिज फेरि आम श्रोताहरूले मबाट चाहिरहेको छ जस्तो लाग्छ। त मलाई एउटा भनौँ, एउटा गीत हामीले यसपाला तयार पार्यौँ दर्शन नमस्ते 3 को। यो चाहिँ एउटा क्यारेक्टर, लिम्बुवान क्यारेक्टरको फिल्म सुटिङमा बुढी आमालाई चाहिने रुनुहोस् आमा भन्दो रहेछ, एक्सन भन्दो रहेछ, रुँदैन रहेछ। अनि अब नरोएपछि के टेक्निक ल्याउने त भनेर डाइरेक्टरले, हेर तिम्रो हस्बेन्ड फकल्यान्ड टापुमा यसरी युद्ध भइरहेको थियो, युद्धमा शत्रु पक्षबाट तिम्रो श्रीमानको गोलीमा ढक्क छाती लाग्यो। त्यसपछि मर्यो नि भनेको गीतलाई त्यो टोङलाई किन यति धेरै माया लाग्छ नि हो भनेर गीतमा ल्याउँ भनेपछि केही प्रयोग छ त्यो नयाँ प्रयोगलाई।
ओहो। म एउटा कुरा भनौँ, मान्छेले किन च्यालेन्ज लिन सक्दैन भने उसलाई थाहा हुन्छ मेरो ट्यालेन्ट एकदमै लिमिटेड छ, त्योभन्दा बाहिर जान साथै मलाई श्रोताले मन पराउला मन नपराउला थाहा नै हुँदैन।
हजुर।
तपाईँलाई के छ, आत्मविश्वास छ कि घमण्ड छ? मसँग असीमित क्षमता छ गाउने, सरस्वतीको कृपा छ भन्ने थाहा पाएर हो कि तपाईँले यो सब गरिराखेको?
त्यसमा केही हदसम्म त छ। मसँग मेनली अझै आम श्रोताहरूको आत्मविश्वास र आशीर्वाद छ। ढुक्कका साथ म भन्छु, म अनसिक्योर छैन। मैले यति धेरै गीत गाएको छु, यति धेरै कुर्नुहुन्छ। म अमेरिकाबाट आएको अहिले 5-6 दिन भयो। 5-6 दिनमा मैले लगभग तपाईँको 20वटा जस्तो गीत गाइसकेँ।
फेरि
हजुर, होइन, यति धेरै उहाँहरू कुर्नुहुन्छ, दिनमा 3टा 2टा यसरी रेकर्डिङ हुन्छ भनेपछि तपाईँको कति मलाई कुर्नुहुन्छ। मैले त्यो आत्मविश्वासले पनि मैले राम्रो काम दिनुपर्छ।
हो।
के को लागि कुर्नुभयो त भन्दा राम्रो चिज होस् भनेरै उहाँहरूले कुर्नुभएको। राजेशपाल राईको स्वरमा आम श्रोताहरूले राम्रो रेस्पोन्स गर्छ भनेर नै कुर्नुभएको। त्यो कुरालाई त मैले त आत्मसात गर्नु पर्यो। त्यो कारणले म दावा ठोकुवाका साथ के भन्छु भने म नयाँ चिज गर्दा डराउँदिनँ। नडराउनुको पछाडि मेरो आत्मविश्वास त हो नै, आम श्रोताहरूको आशीर्वाद ज्यादातर रूपमा।
तपाईँलाई यो कहिले रियलाइज भयो मसँग यस्तो सलिड ट्यालेन्ट पनि रहेछ र त्यो ट्यालेन्टलाई श्रोताले 3 करोड आसपास नेपालीले सलिड सपोर्ट पनि गर्नुहुँदो रहेछ भन्ने रियलाइज कहिले गर्नुभयो तपाईँले?
पहिले पहिले मलाई पनि लाग्थ्यो, मैले फैल्यो माया दुबसरी, कहिले घटेन गीत गाएँ, नागबेली नागबेल चुल्ठोले, उदित नारायण झा दाईसँग ठुला ठुला घर छैन होइन लगायत धेरै गीतहरू मैले इन्डियन आर्टिस्टहरूसँग काम गरेँ। त्यति बेला चाहिँ होइन अनसिक्योर बा हुन्छ कि यो गीत हिट हुँदैन कि, हिट भएन भने मैले काम पाउँदिनँ कि। अनि फेरि बैगुन रहेछौ मायालु जस्तो, तिमीलाई रोजे जस्तो गाएँ, तिनीहरू पनि हिट, नटुङ्गिने गोरेट्यो जस्तो, नमाग मसँग सारा नमाग जस्तो। तर जब मैले सिरै फुल शिरबन्दी काम गरेँ, खेमराज गुरुङजीको शब्द रचना सङ्गीत थियो, त्यो रिस्क थियो।
हो हो
किनभने पालम ठ्याक्कै पालम त होइन त्यो, हाकपारी पनि होइन त्यो, तर त्यसलाई हामीले फ्युजनाइज गऱ्यौँ। सिरै फुल शिरबन्दी हाय हाय हातमा रुमाल काँधमा गलबन्दी, यो गरेपछि हिट भयो। बाई the way म कान्तिपुरको त्यही गानामा हट प्रपर्टी थिएँ। त्यो हिट हुनुमा यो कान्तिपुर एफएमको अत्यन्त ठुलो हात छ भन्ने लाग्छ मलाई। हुन त सिर्जना हो, सिर्जनालाई पस्किसकेपछि त्यसको आम अधिवक्ता, आम त्यसको चाहिँ तराजु भनेको श्रोताहरू नै हो, तर माध्यम त चाहियो होइन।
हो, तर माध्यम त चाहियो नि।
मलाई पारी पुग्नु छ, ठुलो खोला छ भनेपछि पुल त चाहियो भने जस्तो त्यो पुल। अनि त्यो गीत यति हिट भयो कि त्यो लाग्छ कि त्यो वारी जमाना पारी जमाना जस्तै हिट भयो। अनि खेमराज गुरुङजी कहिलेकाहीँ मात्दा कार्यक्रममा हुँदा, कार्यक्रम भन्छ त्यसलाई, कहिलेकाहीँ हो त मैले डर्नु दिएँ नि त, मैले मुटु काटेर दिएँ नि त भन्थ्यो कि बिचरा। उहाँको आत्माले चिरशान्तिको कामना गर्छु म, जहाँ हुनुहुन्छ खुसी होइन, आत्माले बास गरून्, स्वर्गवास गरून्। अनि त्यसपछि कन्फिडेन्स आयो, ओ राजेश पाल राईलाई नौलो चिज खोज्छ आम श्रोताहरू, नयाँ चिज खोज्छ।
त्यसपछि कन्फिडेन्स आयो र त्यहाँ पनि म ठिक रहेछु।
हो म भर्सटाइल छु, मान्छेहरू अरूले सबैले भर्सटाइल सिङ्गर भन्छ भनेर धेरै चिज चाहिन्छ भर्सटाइल, त्यो भनेर मात्र हुँदैन क्या, त्यो एउटा गाह्रो हुँदैन। मेरो भर्सटाइल किन। त्यसपछि मैले नौजाले मायाले गाएँ, दाँत टोकेर गाएँ।
हो।
नौजाले मायाले गाउँदा चाहिँ धेरै मान्छेहरूले हाम्रो शास्त्रीय सङ्गीतमा चाहिँ सूत्र के छ भने कर्कश आवाज निकाल्नु हुँदैन, दाँत किटेर गाउनु हुँदैन।
किनभने सङ्गीत त श्रुति परम्पराबाट अगाडि बढ्ने हो, कानलाई अप्ठ्यारो हुनु भएन।
हो हो हो, तर हो हुनु भएन। तर मैले उल्टो गर्दै हिट। अनि मलाई के कन्फिडेन्स बढ्यो भने मैले अब जे गर्दा त नभनौँ, तर अहिलेसम्म तर अहिले के भन्छ भने मान्छेहरूले राजेशपाल यति भाग्यो भने चाहिँ तपाईँले कोही शब्दलाई मैले सापट्टि कि जे गर्दा पनि हुन्छ भन्छ, तर होइन, मेरो कहीँ न कहीँ मेहनत श्रम पसिना त जुनै गीतमा पनि छ।
मैले जे गरे पनि हुने रहेछ। सङ्गीतको सुरमा बसेर मैले जस्तो गाउँदा पनि त्यो सब चाहिन्छ। तर यी गीतहरू त्यस्ता गीतहरू हुन्
त्यसको लागि त सिर्जना चाहियो नि त, सोच चाहियो नि, त्यो त्यतिकै गरेर त कहाँ हुन्छ र, सोच चाहियो।
चाहियो।
अब जस्तो तिम्रो बुढा त गोली ठोकेर मर्यो नि हा भन्नेलाई चिजलाई हामीले गीतमा ल्याउँ, आज हिट त्यो गीत। तपाईँ पूर्व पश्चिम जानुहोस्, यो गानाको अहिले डिमान्ड विदेशमा जानुहोस् यति राम्रो छ कि लाग्छ। दर्शन नमस्ते थिनमा मैले ठिक ठिक गानाहरू चोइस गरेँ।
काम गर्नुभयो। आज म यसमा कुराकानी गर्छु, तर तपाईँले जुन जुन गीतको नाम लिनुभयो ती गीतहरू आइसकेपछि तपाईँलाई के लाग्यो भने म ठिक छु वा ठिक बाटोमा लागिरहेको छु वा आफैलाई आफ्नै दायरा रियलाइज भयो, मसँग त यति ठुलो सम्भावना रहेछ।
हजुर, हो हो हो। अब यति समेत पनि भयो कि मेरो गीतले मलाई नै क्रस गर्नुपर्ने भयो, यति साह्रो हिट भयो होइन। अब तिमी जस्ती सुवास, अब सिरै फुल शिरबन्दीलाई तिमी जस्ती सुवासिनीले, तिमी जस्ती सुवासिनी, फेरि खास खास त केही त्यो क्यारुम मार्यो मायालाई करुम मार्यो, यहाँदेखि लिएर त्यहाँदेखि नौजाले मायाले त्यहाँ हुँदै हुँदै आफूले आफूलाई, त्यसपछि सागर सरी चोखोमा, सागर सरी चोखो मायालाई फेरि दर्शन नमस्तेले यसै क्रस त्यस्तो भयो।
एकपछि अर्को, एकपछि अर्को। यसमा म कुराकानी गर्छु।
हजुर
आज दर्शन नमस्ते 3 आफ्नो 18औं एल्बम सहित राजेश पायल राई रेडियो कान्तिपुरको स्टुडियोमा म्युजिक लाउन्जको लागि हुनुहुन्छ। एउटा गीत सुनाउँछु म, हुन त कुन गीत सुनाऊ, जुनसुकै सुनाए पनि राजेश पायल राईको गीतले हामीलाई तान्छ। एउटा गीत सुनाउँछु, त्यसपछि ब्रेकपछि फर्केर आउँदा म्युजिक लाउन्जमा थप कुराकानी हुनेछ। साँझ 6 बजेसम्म रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। अझै पनि रेडियो कान्तिपुर रेडियो राष्ट्रको यहाँहरू सुन्दै हुनुहुन्छ। यो म्युजिक लाउन्जमा राजेश पाण्डे र आज राजेश पायल राई मसँग स्टुडियोमा हुनुहुन्छ। हरेक शनिबार साँझ 5 बजेको कान्तिपुर डायरीपछि 6 बजेसम्म यहाँहरूले यस कार्यक्रमलाई सुन्दै आइराख्नु भएको छ र आफ्नो 18औं एल्बम दर्शन नमस्ते 3 का साथमा राजेश पायल राई रेडियो कान्तिपुरको स्टुडियोमा हुनुहुन्छ र उहाँसँग मैले कुराकानी गरिरहेको छु। पहिलो कुरा नि, 18औं एल्बम भन्दै एल्बमको चाङ दिमागमा चित्र बन्छ, 18वटा एल्बमको एउटा ठुलो चाङ बन्छ।
हजुर हो हो
एकपछि अर्का गीतहरू तपाईँको चलिरहेछन्, यसमा कुनै शङ्कै भएन।
हजुर,
तपाईँ जुन दिनसम्म सास फेर्न सक्नुहुन्छ त्यो दिनसम्म गाउन सक्ने कलाकारको रूपमा चिनिनुहुन्छ र त्यो क्षमता तपाईँमा देखिन्छ।
thank you.
तपाईँले के आफ्नो प्रतिबद्धता, कमिटमेन्ट देखाएको हो एल्बमको माध्यमबाट?
कमिटमेन्ट पनि हो, कन्टिन्युटी पनि हो र एक किसिमले यो घर पनि हो। यो मान्छेलाई जब घर हुन्छ नि अलि ढुक्कका साथ खानु बस्नु, हल्ला गर्नु, कराउनु, चिच्याउनु पाइन्छ, आफ्नो घर हो भने जस्तो। डेरामा बस्यो भने माथिको साउजी रिसाउँछ कि होइन, पानी धेर चलाउने, पानी धेर किन फ्यालेको भन्छ कि, भाँडाकुँडा किन बजा, यो घर बनाउनु जस्तै हो एल्बम चाहिँ। हेर है मेरो चिज छ है, कहीँ न कहीँ चिज मेरो चलचित्रमा मात्र छैन, अरू कन्सर्टमा मात्र छैन, मेरो चिज आफ्नो दायराको एल्बमहरू दिइरहेको छु। च्यालेन्ज पनि हो त्यो, आऊ यस्तै निकाल साथीभाइ हो होइन। मुखले जित्नु त मलाई राम्रो, मुखले त जसले पनि जित्छ, कामले जित्नु सक्नु चाहिँ अत्यन्तै ठुलो जित हो जस्तो लाग्छ।
मैले सलमान खानको एउटा अन्तर्वार्ता हेरेको थिएँ, जुन बेलामा शाहरुख खानको फिल्म हिट भइरहेको थियो, रणवीर कपुर भर्खर आएर हिट भइरहेको थिए, तर सलमान खान त्यति धेरै अलिअलि ठिकठाक चलिरहेको थियो।
हजुर हो हो
त्यतिखेर उनले एउटा लाइन के भन्यो भने, म सबैलाई जवाफ दिन्छु तर कामले।
हो
यो लाइनले मलाई यसरी छोयो, त्यसपछि मेरो पर्सेप्सनै चेन्ज भयो र कामप्रतिको फोकस झन् बढी बढेर गयो।
हो हो नि। अरूले तपाईँलाई के भन्छ भन्नेतिर सोच्नु भने तपाईँ गलत चाहिँ सोच राख्न पनि थाल्नुहुन्छ होइन, नहुने काम गर्नु थाल्नुहुन्छ। मसँग पैसा छैन, त्योसँग पैसा छ, पैसा कमाउनुतिर लाग्नुहुन्छ, त्यो नकारात्मक सोचतिर। तर आफूले आफूलाई तपाईँ के सोच्नुहुन्छ, म नि आमा बाबुले जन्माएको सुन्दर सन्तान, मैले यो चिज राम्रो गर्नुपर्छ अनि मलाई राम्रो भन्छ भन्नु भने तपाईँ त्यसै आफै आफ, तपाईँसँग 5 पैसा हुँदा पनि खुसी, तपाईँ 1 करोड हुँदा पनि खुसी होइन। आज मलाई अब त्यति साह्रो अब जरुरत पनि छैन, तर काम गर्दै जाँदा यो एल्बम दर्शन नमस्ते 3 सबैभन्दा इतिहासको महँगो एल्बम बन्यो।
कसरी?
यो 15 लाखमा बेचिएको एल्बम हो, 5 वर्षको लागि यसको अधिकार बिन्देवासिनी म्युजिक कम्पनीले इतिहासमै अहिले समेत कतिजनाले कति हजारले एल्बम निकालिसक्यो नेपाली गीत सङ्गीत, तर यो सबभन्दा महँगो तिरिएको एल्बम हो यो। तर मैले 5 वर्ष यसको अधिकार मैले खान्न, सबै कम्पनीले खान्छन्।
स्रष्टाको हिसाबबाट त तपाईँलाई यो साह्रै आनन्द लाग्दो कुरा भइहाल्यो।
म प्रमोसनमा कुद्न पनि पर्दैन, त्यो कारण यसपालि हेर्नुहोस् म एल्बम निकाल्ने बित्तिकै अमेरिका हङकङ कुदिहालेँ, नत्र यहाँ बस्नु पर्थ्यो होइन। आयोजक साथीलाई 1-2 हप्ता मलाई कुद्नुहोस्, म 2-3 वटा इन्टरभ्यू रेडियोमा बजाएर जान्थेँ भन्थ्यो। तर प्रचारभन्दा पनि राम्रो चिज भयो भने प्रचार गर्नु पर्दैन जस्तो पनि लाग्छ मलाई।
त्यसले आफ्नो ठाउँ पाइहाल्छ र तपाईँको सुन कसै लाउनु पर्दैन भनेको जस्तो
हो, त्यो अकबरे सुनलाई कसरी हो त्यस्तै भइरहेको छ। यो एल्बम आज युट्युबमा खोजेर नै यसको लोकप्रियता हासिल भइरहेको छ।
भनेको सरदर बुझ्ने कुरा के भने 18औं आयो, 19औं आउनेवाला छ, 20औं आउनेवाला छ, 21औं आउनेवाला छ, त्यो निश्चित छ, निश्चित छ।
त्यो त एकदमै
म अर्को एउटा गीत सुनाउँछु, त्यसपछि हामी अर्को एउटा ब्रेक लिन्छौँ।
हजुर।
ब्रेकपछि फर्केर आउँदा थप कुराकानी गर्छु। आज गायक राजेश पायल राई मसँग स्टुडियोमा हुनुहुन्छ। साँझ 6 बजेसम्म यो कुराकानी लगातार चल्छ म्युजिक लाउन्ज रेडियो कान्तिपुरमा, सुन्दै गर्नु।
म्युजिक लाउन्ज रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ। हरेक शनिबार साँझ 5 बजेको कान्तिपुर डायरीपछि 6 बजेसम्म म राजेश पाण्डे र गायक राजेश पायल राई आज मसँग स्टुडियोमा हुनुहुन्छ र उहाँसँग उहाँको 18औं एल्बम दर्शन नमस्ते 3 सँग जोडेर हामी कुराकानी गरिरहेछौँ। अरू म्युजिकका कुराहरू पनि आइ नै रहेछन्। मेरो मनमा जहिले पनि प्रश्न आउने र तपाईँको यो दर्शन नमस्ते 3 18औं एल्बम आइसकेपछि अझ दिमागमा आएको प्रश्न के भने, तपाईँको आफ्नो करियर जति जति परिपक्व हुँदै गइरहेछ नि, तपाईँ त्यति त्यति पछाडि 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 फर्केर अझ बढी रिसर्च गरेर आफ्नो गीत भन्नाले यहाँ मैले लिरिक्स भन्न खोजेको, शब्द रचना, त्यसलाई अझ बढी बलियो बनाउने काममा भिडिराख्नु भएको छ।
के चाहिँ हजुर लिरिक्स, ओके, हजुर हजुर हो, यो जरुरत छ।
यो किन?
धेरै मान्छेहरूले आज राजेशपाल राईको हातमा छ नेपाली गीत सङ्गीतलाई कुन मोडमा लाने, कस्तो। अब जस्तो एक ताका एआर रहमानलाई लियो, सङ्गीत बिगार्यो, इन्डियन सङ्गीत बिगार्यो, हाम्रो तबला बज्नु थाल्यो, ढोलक बज्नु छोड्यो, भायोलिन बज्नु छोड्यो, होइन, उसले सिन्थेनाइज धेरै युज गर्यो भनेर। तर आज उसले जब ग्रामी एवार्ड पायो जयोबाट कि होइन हामीले फ्युजनाइज जरुरत रहेछ, संसारले चिन्ने म्युजिक त अलि फ्युजनाइज नै हो। हामीले मादल भन्ने बित्तिकै नेपाल चिन्छ भनेपछि त्यसलाई थोरै फ्युजनाइज गर। अब त्यो धेरै मान्छेहरूले भनिसकेपछि मलाई के लाग्यो भने मैले बिगारिरहेको चाहिँ पक्कै छैन। आम श्रोताहरूको चोइसलाई मैले मध्यनजर राख्नुपर्छ, होइन। मैले पहिलेकै जस्तो गाउन थालेँ भने अडियन्स झुम्दैन, लाखौँ श्रोताहरूमाझ कराउनु पर्ने हुन्छ। सेन्टिमेन्टल गायो भने त्यहाँ अलिक नमिलेको जस्तो हुन्छ, फास्ट नम्बर गायो भने त्यहाँ मिलेको जस्तो कराउँदा पनि चिच्याउँदा पनि मिलेको जस्तो हुन्छ। मैले त्यो गीत, त्यस्तो गीत पनि प्रस्तुत गर्छु, सेन्टिमेन्टल पनि गर्छु। हलभित्र भयो भने म भर्सक नफ्रिने गीतहरू कोसिस गर्छु म। त्यो उहाँहरूको चाहनालाई मैले मध्यनजर राखेको परिवर्तन त गर्नु खोज्छु। यसभित्र चाहिँ मैले रत्न शमशेर दाई, श्रद्धेय रत्न शमशेर थापाजी मेरो रेस्टुरेन्ट दर्शन नमस्ते रेस्टुरेन्टमा त्यहीँ उहाँहरूकै भाइहरूकै त्यो खलक थियो घर, उहाँ आइरहनुहुन्थ्यो। अनि मैले ल एउटा म चाहिँ जहिले पनि दाई डिफ्रेन्स काम गर्छु, तपाईँबाट केही आशा गर्छु भनेको, ओहो पक्कै हो भन्नुभयो। हो, मसँग एउटा 60 वर्ष अगाडि लेखेको मुक्तक छ, गीत गर्नु बनाउन सक्छौ, यो गोपाल योन्जनले लेखेको गीत हो, यसरी होइन।
यसरी नै बोल्नुहुन्छ उहाँ।
अनि मैले के भने ओहो 60 वर्ष अगाडि के भन्नु त, कुल्ची हिँड हाँसी हाँसी यो छाती तिम्रै बाटो हो, मेरो देह केही होइन, यो त केवल एक थुप्रो माटो हो नि। अनि ओहो छु यो गोपाल योन्जनले त्यसरी दुई लाइन थप्यो भने गीत हुन्छ भन्थ्यो, मैले थप्नु नमानेको, यसको यति नै हो भन्नुभयो। अनि मैले ल ठिक छ, कसलाई दिउँ सङ्गीत भनेको हरि लम्साललाई। हरि लम्साललाई मैले बोलाएँ, आऊ मेरो अफिसमा आऊ भने, आयो, ल यो गीत यस्तो छ, मुक्तक यस्तो छ, गर्न सक्छौ भनेपछि दाइ तपाईँहरूलाई चित्त नबुझिन्जेल म 1000 चोटि सङ्गीत गर्न सक्छु भने। त्यो चिजले रत्न दाईलाई छोएछ, ल अहिले लैजाऊ, आफै लेखिदिइहाल्नु, खर लेख्नुभयो, ट्युन बनायो, फर्स्ट ट्युनै राम्रो लाग्यो हामीलाई, हो यही फर्स्ट ट्युनै ओके भयो, फर्स्ट ट्युनै ओके भयो।
ए यही हो। ए
ल रत्न दाइ आउनु भने मैले मेरो अफिसमा बोलाएर सुनाउँ, एकैचोटमा पास भयो। अनि मैले के सोचेँ भने राजेशपाल राईले केही गर्छ भने केही दिन्छ पनि के, आशा राख्नु अर्को ठाउँमा छ, त्यो आशा राखेर निराशा चाहिँ म बनाउँदिनँ। त्यो कारणले यसभित्र मजबुत अझै अरू पक्षहरू के छ भने यो एल्बमभित्र गायिका इन्दिरा जोशीको पनि सङ्गीत छ यसमा। धेरै मान्छेले उहाँलाई होइन म त मर्छु क्या ठुली मात्रै सोध्छन् होइन, यसो कम्मर मचाउने, तर यसभित्र उसले टप्पा जस्तो एउटा फ्युजनाइज गरेको छ, पश्चिमी लोकगीतलाई फ्युजनाइज उसले नै गाएको छ।
कस्तो छ यो?
कान्छाले सोध्यो मलाई, कान्छाले सोध्यो मलाई, माया लाउँछौ कि भनेर भन्ने छ यो गीत। अनि मैले इन्दिरालाई, हामी कतार कन्सर्टमा गएको थियौँ, फ्लाइटमा उसले गुनगुनायो, ओहो ल यो दर्शन नमस्ते थिममा राख्छु भने, दाइ जिस्किनुहुन्छ तपाईँ पनि, कहाँ हामीसँग काम गर्नुहुन्छ भने इन्दिराले, है मैले बोलेपछि ढुङ्गाको अक्षर हो। म चाहिँ फेरि कलाकारमा म यस्तो मान्छे होला कि म कसैलाई यो गर्छु या यो हुँदै हुँदैन भनिहाल्छु पहिल्यै, यो हुन्छ भनेपछि म त्यो मेरो ज्यान जाओस् त्यो म काम गरिदिन्छु। फेरि त्यस्तो मान्छे एक वचने खालको छु कि म, अब त्यो जङ्गबहादुर भन्छ नि, म चाहिँ त्यस्तो खालको छु।
बन्दुकको गोली।
मैले जस्तो कुनै कुनै गरिब देखेँ भने ल म मेरो तर्फबाट तपाईँलाई 10,000 दिइहाल्छु, मेरो फाउन्डेसनमा तपाईँलाई भन्छु। म अरूले चाहिँ 10,000 भनेर आज 5,000 भएन 5,000 मात्र दिन्छु भन्ने पनि छ नि त मान्छेहरू होइन। म चाहिँ यस्तो छैन, एकदम स्पष्ट ड्याङ ड्याङ ऐना जस्तो म चाहिँ। अनि मलाई हुन्छ भने त्यसपछि अब कुल्ची हिँडा हाँसी हाँसीमा के गर्ने भन्यो, यो त मुक्तक वाचनै अत्यन्त हिट रहेछ, यो त रेडियोमा बजिरहने, उहाँको आवाजमा बजिरहने, एफएममा बजिरहेको हो।
उहाँले साह्रै राम्रो वाचन गर्नुहुन्छ।
अनि टिकटमै वाचन गरेको रहेछ भनेपछि हरि लम्सालले दादा तपाईँको राजेश हमालज्यूसँग राम्रो छ भनिदिनु न वाचन गर्नु भन्यो।
साह्रै राम्रो।
वाचन गर्ने र भन्यो, गरौँ, म एक पार्ट फ्रेस किरण कडेलजीलाई भनेर निकाल्छु भनेर टङ ढुङ ढुङ टङ ढुङ चार बार जति 8 बार जति निकालेँ मैले। ल अनि राजेश हमालज्यूलाई फोन गरेँ मैले, मिज्यू यस्तो यस्तो छ, ए हुन्छ नि कहिले हो भन्नुभयो, भोलि नै भन्यो। ओहो भोलि त म त अमेरिका जान्छु भने, हो अमेरिका जान्छ झन् भोलि नै गर्नुपर्छ भने मैले। ल त्यसो भए बिहान आउनुहोस् मेरो घरमा, अनि मैले लिएर जाने सिस्टम, म गाडी चलाउनु तपाईँको गाडीमा चढ्छु भन्नुभयो। अब मलाई उहाँ शङ्का छ, उहाँ पनि बिहान उठ्नु गाह्रो, म त झनै गाह्रो मेरो त। तर अलार्म लगाएँ मैले, 8 बजेको अलार्म लगाएँ बिहानको। म नत्र भने अब स्लिप 12 बजे 11:30 बजे उठ्छु।
त्यो मलाई भन्दा राम्रो कसलाई थाहा छ?
म उठ्न भनेपछि सक्दिनँ। अनि उठ्नुहुन्छ भने मैले उठ्छु भनेपछि त म त अलार्म लाउनु पऱ्यो नि त। भोलि अमेरिका जाने त अब 5 बजेको फ्लाइट होइन, अनि 8 बजेको लगाएँ, 8:30मा म गाडी लिएर उहाँको घरमा पुगेँ। घरभित्र बस्यौँ, चिया सिया खायौँ, तयार भइसक्नु भएको रहेछ। अनि लगेजहरू म्यामले अरूले मिलाइदिँदो रहेछ। ल जाउँ भने 10 बज्यो। 10 बजे आएर स्टुडियो आयो, 11 बज्यो। ल यो वाचन हो, रत्न दाईलाई बोलायौँ, उहाँले वाचन गर्न थाल्यो। ठिक छ रत्न दाई भनेको मेरोभन्दा राम्रो वाचन भन्नुभयो उहाँले। हमालज्यूले गर्नुभयो। वाचन गरेपछि त्यस्तै चिया सिया फेरि खायो, 12 बज्यो। ल जाउँ उहाँको रेस्टुरेन्टमा ल केही खाउँ भन्नुभयो, त्यहीँ 1-2 बज्यो। त्यहीँबाट फेरि झोला सोला लिएर अनि एयरपोर्ट 3 घन्टा अगाडि त जानुपर्छ इन्टरनेसनल त, त्यहीँबाट अनि एयरपोर्ट जानुभयो। उहाँले अहिले पछि चाहिँ अहिले सुन्नुभएको छ, मैले अस्ति लिङ्क पठाइदिएको थिएँ, साँच्चीकै राम्रो बनेको रहेछ भन्छ। यसको यो भित्र हामीले हो धेरै नयाँ छ।
थुप्रै कुराहरू नयाँ नयाँ।
बाबै आराखा भन्ने गीत छ यसमा। बाबै भनेको चाहिँ म चामलिङ भाषामा बाबै भनेको अङ्कल काका, आराखा भनेको चाहिँ कार्यक्रम रक्सी होइन। त्यस्तो गीत यहाँ हामीले अब थारूले भन्छ आजु गोराम, आजु भनेको काका नै हो, गोराम भनेको रक्सी पिउँ भने जस्तो हो। अनि लिम्बू भाषामा हुन्छ फौवा फौवा सेजौवा, कुरा त्यही हो।
कुरा त्यही हो,
अनि नेवारी भाषामा हुन्छ कका येला येल्ला भबी, ए येला भनेको रक्सी भयो, कका भनेको काकै हो, भबी दिउँ भन्ने टाइपकै हो।
त्यो पनि त्यही हो।
त्यस्तो गीत त यहाँ ऱ्यापमा पनि गरेका छौँ हामीले होइन। र यसको खासियत भनेको यो भित्र कम्प्लिट रङ्गिन प्याकेज छ। तपाईँ मुक्तक भेट्नुहुन्छ, गजल भेट्न सक्नुहुन्छ, सेन्टिमेन्ट्स भेट्न सक्नुहुन्छ। अघि तपाईँले पनि भन्नुभयो यसमा शब्द धेरै अलिक गहकिलोहरू रोज्नुभएछ भने मैले के भने कहिलेकाहीँ त्यो काम गर्दै जाँदा त्यसरी त्यो मिल्ने हो। मैले यही गर्छु भनेर योजना बनाउँदिनँ म। अनि गर्दै जाँदा अब त्यो अहिलेको त्यो बुढी बुढी बोजूको होइन पूर्वतिर लिने लवजलाई महेश खड्काले पहिले दुईवटा ट्युन बनाउनु भएको थियो, दर्शन नमस्ते अर्को ट्युन, अनि यो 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 लाग्छ नि हौ बुढी बोजूको, मलाई यो बुढी बोजूको छोयो होइन, तिम्रो बुढा त अनि मऱ्यो नि भनेपछि ल यो गीत अब क्लिक खायो।
राम्रो हुन आउँछ किनभने इन्टेन्सन सही भइसकेपछि सबै कुरा।
मैले सम्झेँ कि मैले यो युज गरेँ भने आम श्रोताहरूले यसलाई पक्कै पनि राम्रो रेस्पोन्स मिल्छ होला भनेको आज त्यही नै अनुरूप गइरहेछ।
त्यही नै भइरहेछ। दर्शन नमस्ते 3 राजेश पायल राईको 18औं एल्बम म्युजिक लाउन्जमा आज कुराकानी हुँदैछ। अर्को एउटा गीत सुनाउँछु म, त्यसपछि ब्रेकपछि छोटो समय म उहाँसँग कुराकानी गर्छु। म्युजिक लाउन्ज साँझ 6 बजेसम्म रेडियो कान्तिपुरमा सुन्दै गर्नुहोला। अझै पनि देशभित्रबाट र संसारभरिबाट एकसाथ ठूलो संख्यामा नेपाली दाजुभाइ दिदीबहिनीले रेडियो कान्तिपुर सुनिराख्नु भएको छ। यो म्युजिक लाउन्ज हो। हरेक शनिबार साँझ 5 बजेको कान्तिपुर डायरीपछि 6 बजेसम्म सुन्दै आइराख्नु भएको छ। म राजेश पाण्डे र आज गायक राजेश पायल राई आफ्नो 18औं एल्बम दर्शन नमस्ते 3 को साथमा रेडियो कान्तिपुरको स्टुडियोमा हुनुहुन्छ र हामी कुराकानी गरिरहेछौँ। भविष्यमा के सोचिराख्नु भएको छ? एकपछि अर्को तपाईँले बार माथि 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 लिएर गइराख्नु भएको छ। अब के बाँकी छ, के गर्ने विचार छ? नेपालीहरूको दायराभन्दा बाहिर जाने केही सोच्नु भएको छ?
मैले काम गर्दैछु अहिले कि ल्याङ्ग्वेजहरू कुनै कुनै चाहिँ आधा इङ्ग्लिस मिसाउने कि जस्तो पिएसआईले वाइले खाङनाम स्टाइल गरेर आधा इङ्ग्लिस ओ सेक्सी हो मैले त्यसो पनि गर्ने कि भनेर सोच्दैछु, तर सोचि नै सकेको छैन। मेरो दिमागमा कहिलेकाहीँ सुतिरहँदा आउँछ। मेरो योजना चाहिँ यसरी बन्दैन कि सुत्नु आँट्दा योजना यो गर्छु, यो काम यसरी गर्छु, यसरी यस्तो हुन्छ, अनि चट्ट दियो नोटमा लेख्यो। अब त्यस्तो टाइपको गरौँ कि तर मादल र सारङ्गीलाई युज गरेर इङ्ग्लिस आधा इङ्ग्लिस मिसाएर जाउँ कि पनि भन्दैछु। अब मेरो हिन्दी एल्बम पनि।
पनि आउँदैछ, किनभने मेरो टी सिरिजसँग मेरो एग्रिमेन्ट भइसकेको छ, त्यो काम गर्छु। अनि मैले भोजपुरी एल्बम निकालेको थिएँ टी सिरिजबाट इन्डियामै, सिलाके जवानी। बनल बापु के बिगड़ल छोडी पीछे हमरा पड़ल हो, जाने कहाँमा कदी हंगामा जियारा हमरा डरल हो। यो भोजपुरी मेरो हिट थियो।
तपाईँको एक्सेन्ट कहीँ चुकेन, किन म भोजपुरी आउँछ।
ए होइन, मलाई आउँदैन, मलाई भोजपुरी चाहिँ आउँदैन, तर गीतमा चाहिँ मलाई आउँछ।
तपाईँको कहीँ म त्यो समान खोज्दै थिएँ मैले।
मैले जापानिज गीत गाएको छु, इङ्ग्लिस गीत गाएको छु, यो गाएको छु, अरू गाएको छु, होइन।
ए बोल्न आउँदैन, गाउन थाल्यो भने जस्तो हो त्यस्तै हुन्छ।
बोल्न आउँदैन, गाउनु हो, जापानिज पनि बोल्न त आउँदैन अब केही।
यो आशीर्वाद हो, यो आशीर्वाद हो, यो आशीर्वाद
यो त एकदम मनुवा मनुवा, अनि त्यो चिजहरू मसँग छ अब त्यो। अनि त्यो कारणले भोजपुरको त्यो सिलाके जवानी पार्ट 2 केही महिनापछि सुरु गर्छु। तर म अहिले फेरि दुबई, साउथ कोरिया र सिङ्गापुरको प्रोग्राम छ, त्यसको लागि बाहिर जानुपर्ने हुन्छ। अब तर यहाँ बस्दा त यी रेकर्डिङहरू त चलि नै रहेको हुन्छ।
चलि नै राखेको हुन्छ। भनेपछि एक दिन हामीले राजेश पायल राईलाई नेपाली गीतहरूको दायराभन्दा माथि ग्लोबल प्लेटफर्ममा विश्वभाषामा जान सक्ने सम्भावना देखिन्छ।
माथि विश्व भाषा, हजुर
शुभकामना, शुभकामना।
एकदमै धेरै मान्छेहरूले भन्छ कि राजेश पाल राई अब अमेरिकामा पनि सिकागोमा पनि धेरै अरू समीक्षकहरूसँग बस्यौँ एक रात कि मान्छेहरू हिमाल चढ्छन्, शिखर चढ्छन्, शिखर चढेपछि झर्नुपर्छ, त्यो प्राकृतिक नियम हो त्यो। आज हावा चल्यो भोलि पानी पर्न सक्छ, नत्र घाम लाग्न सक्छ। तर राजेश पाल राई चाहिँ एकै नासको जाँदैछ, उमेर पनि घटाउँदैछ, होइन, के हो भन्नुभयो। अब त्यसको राज मैले आफू आफू त्यसको उत्तर चाहिँ मसँगै छैन। म हिमालमा चढिरहेको छु कि शिखरमा पुगिरहेको छु कि छैन कि, म के चाहिँ सोध्छु भन्दा मैले काम गरिरहेको छु, काम पाइरहेको छु र त्यो कामलाई आम श्रोताहरूले साँच्चीकै हाम्रो काम हो भनेर विश्वास गरेर मलाई विश्वास दिलाइदिइरहनु भएको छ।
यही नै हो, अरू कुनै ठुलो आधार छैन।
जिम्मेवारी त्यही नै हो, अरू म केही चाहिँ छैन।
दर्शन नमस्ते 3 को जुन 18औं एल्बम हो तपाईँको, यसको सफलताको शुभकामना र चाँडै नेपाललाई प्रतिनिधित्व गर्दै ठुलो प्लेटफर्ममा राजेश पायल दाईलाई देख्न पाइयोस्।
हजुर,
आज स्टुडियोमा आइदिनु भयो, कुराकानी भयो, thank you, thank you so much.
Thank you, धन्यवाद। दर्शन नमस्ते।
हस् हस्, नमस्कार। उहाँ हुनुहुन्थ्यो गायक राजेश पायल राई। म्युजिक लाउन्जमा यहाँहरूले यो कुराकानी सुन्नुभयो। देशभित्रबाट संसारभरिबाट यहाँहरू सबैलाई धन्यवाद।